काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 को भवन शिलान्यास गरिएको छ। धार्मिक विधि अनुसार पूजा गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले बालुवाटार स्थित भवनको शिलान्यास गर्नुभएको हो। भूकम्पले पुरानो वडा कार्यालय क्षतिग्रस्त बनाएपछि अस्थायी रूपमा टुडालदेवी नजिक रहेको भवनबाट कार्यालय सञ्चालन गर्दै आउनु परेकाले भवन बनाउन लागेको वडा नम्बर 4 का अध्यक्ष मोहन विष्टले बताउनुभयो।
अब यो पुरानो पनि हो, भैँचालोले हानिसकेको, त्यस कारणले नयाँ बिल्डिङ बनाउनु पर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। त्यही अनुरोधलाई उहाँले स्वीकार गरेर नयाँ भवनको लागि हामी अगाडि बढेका छौँ। आज शिलान्यास भएको छ र अब यसमा चाहिँ 4 तलाको बन्दैछ। तल अन्डरग्राउन्ड पार्किङको अलिक समस्या भएको हुनाले तल अन्डरग्राउन्ड पार्किङ, त्योभन्दा माथि कार्यकक्ष, त्योभन्दा माथि चाहिँ हाम्रो विभाग, त्योभन्दा माथि हाम्रो हलहरू रहनेछ। ट्रेनिङ सेन्टरको कामहरू हामीले त्यहाँ गर्ने विचार छ।
12 आना क्षेत्रफलमा बन्ने भवन 4 तलाको हुनेछ। सबैभन्दा मुनि पार्किङ राखिने र अन्य तलामा ओडाका कार्यालय तथा तालिम केन्द्र राखिने बताइएको छ। भवन 3 करोड 50 लाखमा बन्ने ओडा कार्यालयले जनाएको छ।